सबैजनालाई नमस्ते। फेरि पनि तपाईहरु समक्ष आज चाहिँ भने नेपालबाट भर्खरै भर्खरै आएका, मैले विगत लामो समयदेखि तपाईहरुसँग जापानमा आएर आउँदै गर्नुभएका र आइसक्नुभएका नेपाली विद्यार्थी भाइबहिनीहरूसँगको कुराकानी तपाईहरु समक्ष पस्किँदै आइरहेको छु। र नेपालबाट थप आउँदै गर्नुभएका अथवा आउँदै जो आउनेवालामा हुनुहुन्छ, जो आउँदै गइरहनु भएको छ, उहाँहरूको लागि चाहिँ केही सन्देश होस्, केही जानकारी होस् भन्ने हिसाबले मैले बारम्बार तपाईहरु समक्ष भिडियो चाहिँ पस्किँदै आइरहेको छु, ताकि उनीहरूले जस्तै र नेपाल आइसकेपछि भोग्नु परेको शास्ति तपाईहरुले भोग्न नपरोस् भन्ने हिसाबले तपाईहरु समक्ष भिडियो पस्किँदै आइरहेको छु। र आजको भिडियो पनि नेपालबाट आउने विद्यार्थी भाइबहिनीहरूको लागि चाहिँ यो भिडियो रहेको छ भने तपाईले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने विश्वस्त राखेको छु। किन भन्नुहुन्छ भने तपाईहरुको लागि एकदमै सन्देशमूलक भिडियो रहेको छ, जानकारीमूलक भिडियो रहेको छ र नेपालबाट आउँदै गर्नुहुने तपाईको लागि चाहिँ विशेष गरी यो जानकारी तपाईको लागि चाहिँ रहन सक्छ। र कस्तो रह्यो भने नेपालबाट आजभोलि नेपालका कन्सल्टेन्सीहरू जति पनि विद्यार्थी भिसामा जुन उडाइरहेका जति पनि कन्सल्टेन्सीहरू छन्, उनीहरूको लागि चाहिँ मैले के कुरा भन्न चाहन्छु भने तपाईहरु पनि नेपाल जापानको बसाइ सकिएर पक्कै पनि नेपालमा गएर कन्सल्टेन्सी खोल्नु भएको हुनसक्छ कतिपय, होइन भने जापानको कोही साथीभाइसँग कोअर्डिनेट गरेर अथवा कसै मिले महत्त्वमा कसरी हुन्छ जे होस् एउटा कन्सल्टेन्सी तपाईँहरू खोलेर बसिरहनु भएको छ होइन। जापानको बारेमा तपाईँहरूलाई सबै कुरा जानकारी, लगभग सबै कुरा जानकारी भएको भएर नै तपाईँहरूले नेपालमा कन्सल्टेन्सी खोलेर बस्नु सक्नुभएको हो र खोल्नु भएको हो। त्यो भएको हुनाले गर्दाखेरि जापानको बारेमा तपाईँलाई सबै कुरो थाहा हुँदा हुँदै पनि नेपालबाट आउँदै गरेका अथवा आउने भाइ बहिनीहरूलाई किन झुटो आश्वासन दिनुहुन्छ? मेरो तपाईँहरूको लागि चाहिँ यो प्रश्न छ, किन तपाईँले चाहिने भन्दा बढी पैसा लागत मागेर यसरी भाइ बहिनीहरूलाई जापानसम्म पुर्याएर किन बिचल्ली बनाउनु भएको छ? तपाईँले धेरै भन्दै, तपाईँहरू धेरै कन्सल्टेन्सीहरूले भन्दै आइरहनु भएको कुरा एउटै के हो भन्दा गएकोले काम लगाइदिन्छ, दोस्रो हाम्रो जापान, तपाईँ जापानमा गइसकेपछि हाम्रा मान्छे छन् तपाईँलाई जापानमा काम लगाइदिने, कामको टेन्सनै नलिनुहोस्, कामको टेन्सन लिनु पर्दैन। तपाईँहरू किन झुटो आश्वासन दिनुहुन्छ? त्यो बिचरा त्यो थाहै नभएका उनीहरूको लागि पहिलो ठाउँ, पहिलो सहर, पहिलो देश होइन, नयाँ ठाउँ, सबै उनीहरूको लागि नयाँ परिवेश छ। तपाईँहरूले त्यसरी विश्वास एउटा आश्वासन दिइसकेपछि उनीहरूलाई त्यो हुन्छ एउटा आश कि मलाई काम लगाइदिन्छ कन्सल्टेन्सीले, त्यो भएको हुनाले गर्दाखेरि त्यति धेरै मलाई टेन्सन छैन भन्ने जुन एउटा आत्मविश्वास बोकेर उनीहरू जापानसम्म आएका हुन्छन्। तर जापान आइसकेपछि उनीहरूले भोगेका शास्ति उनीहरूबाट सुन्नुहोस्। मैले बारम्बार पहिला पनि भिडियोमा पस्किँदै आइरहेका नेपाली भाइ बहिनीहरूको मुखबाट पनि सुन्दै आइरहनु भएको छ भने अहिले जो अस्ति भर्खरै अक्टोबर इन्टेकमा आएका भाइ बहिनीहरू थिए उनीहरूकै मुखबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ। यो मैले भनेका कुरा होइनन्, जे बोलेका छन् जस्ताको जस्तै तपाईँहरूसम्म पस्किँदैछु। यो हेर्नुहोस्।
मेरो घर बझाङ हो, म अक्टोबर इन्टेकमा आएको।
मसँग सम्पर्कमा कसरी आयो र काम कसरी पायो, साथै काम नेपालमा पनि गरेको केही अनुभव थियो अथवा जापानमै आएर पहिलोचोटि काम गरेको हो भनेर सोद्धा,
काम हामीले आयुष दाई र उहाँको फ्यामिली यहीँ बस्नु हुँदो रहेछ, उहाँबाट चाहिँ हामीले जिगो स्याउखाइ गरी मागेर चाहिँ उहाँले चाहिँ गरिदिनु भयो। होइन दाइ, मैले नेपालमा चाहिँ काम कहिले नि गरेन त्यति। अब काम के हो भनेर जापान आएपछि थाहा भयो। पहिले पहिलेचोटि चाहिँ मलाई त्यही खाइसेमा पनि गाह्रै लाग्थ्यो, त्यति सजिलो चाहिँ लागेको थिएन, अप्ठ्यारो लाग्थ्यो। जे होस् दाईहरू भएका साथीहरू सबले साथ सपोर्ट गरेर चाहिँ त्यहाँ कसरी काम गर्ने के गर्ने भन्ने सिकाएर धेरै राम्रो गरिदिनु भएको छ, त्यसमै खुसी छु। अहिले चाहिँ त्यति गाह्रो चाहिँ भएको छैन। एक नम्बर त जापानमा काम पाउन धेरै गाह्रो छ, आफ्नो मान्छे भएपछि यताउति भएपछि त्यो पनि अब सहजको लागि चाहिँ एकदम राम्रो हुन्छ होइन। अब उसरी चाहिँ अब जापान गाह्रो गाह्रै छ, धेरै गाह्रो छ, धेरै भन्दा नि धेरै गाह्रो छ, त्यही भन्न चाहन्छु म त।
नेपालबाट जापान आउँदाखेरि के कुरामा ध्यान दिने, सबैभन्दा इम्पोर्टेन्ट के हो? कन्सल्टेन्सी, जुन कन्सल्टेन्सीबाट तिमी आयो, कन्सल्टेन्सीले भनिएका कुराहरू तिमीले जापानमा पायौ कि पाएनौ, जुन सेवा सुविधाको कुराहरू तिमीहरूलाई भनिएका थिए त्यो कुराहरू तिमीले पायौ कि पाएनौ भनेर सोद्धा यसो भन्छन्।
एक नम्बरमा त सबभन्दा ठुलो चाहिँ भाषा छ, भाषा इम्पोर्टेन्ट। भाषा नभएर चाहिँ यहाँ केही छैन के। जिगो स्याउखाइ हरेक कुराहरूमा चाहिँ धेरै केयर गरेर यताउति गरेर होइन, भाषा चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यही हो सबभन्दा ठुलो चाहिँ। त्यति पाएको चाहिँ छैन, जे सोचिया नेपालमा जे सोचिया थियो त्यो चाहिँ जापानमा हुँदैन रहेछ, विदेश हो भन्ने लागेको छ। अब ठिकै छ।
यी भाइहरू पहिलो पटक आफ्नो परिवार, आफ्नो देश छोडेर यति टाढा, यति लामो डिस्टेन्समा समय गुजारिरहेका छन्। तपाईहरूले दिएको एउटा आश्वासन, तपाईँहरूले दिएको एउटा विश्वासलाई लिएर उनीहरू नेपालदेखि जापानसम्म काम पाउँछौँ, कन्सल्टेन्सीबाट भनिएका सेवा सुविधाको कुराहरू हामीले पाउँछौँ भन्ने हिसाबले आएर बसिरहेका छन्। यिनै भाइहरू जब परिवारको कुरा आउँछ, आँखाभरि आँसु यसरी देखिन्छ। यो हेर्नुहोस्।
घर परिवारलाई के भन्ने, अब धेरै सम्झेछु।
मैले अर्को भाइसँग पनि कुराकानी गरेँ, उनीसँग पनि त्यही कुराकानी गरेँ जो कन्सल्टेन्सीबाट पाएका सेवा सुविधाको कुरा र मसँग कामको विषयमा कसरी सम्पर्कमा आयो र कसरी काम पायो भन्ने विषयमा भनिएका कुराहरू यसो भन्छन्।
मेरो नाम सन्तोष सिंह धामी, घर चाहिँ मेरो दार्चुला, हाल अहिले जापान चिबामा कार्यरत। जापान बसाइ अब दाइ पहिले त लास्टै गाह्रो थियो, काम नपाउँदासम्म, बिस्तारै अब काम पाइयो। काम पाउँदा अहिले अलि अलि सजिलै नै भइरहेछ। काम चाहिँ अब पहिले केही थाहा थिएन क्या दाइ, नेपालबाट आउँदा अब उताबाट कन्सल्टेन्सीहरूले काम साम मिल्छ यस्तो दायाँ बायाँ भनेर अब पैसा सैसा तिरियो। होस्टेल पनि फेरि गएको गरिदिएन हाम्रो होइन, छुट्टै होस्टेल गरिदियो। 2,70,000 त्यत्रो त्यत्रो पैसा तिरेर न काम पायौँ न केही। पछि एउटा साथीको थ्रोबाट आयुष दाईलाई चिने, त्यसपछि अब ऊ आयुष दाईले हामीहरूलाई कामको लागि त्यहाँ जिखो सेवखाइ गरिदिनु भयो। त्यसपछि चाहिँ अब जिखो सेवखाइ गरिदिएपछि अब हामीलाई अलि कामको लागि सजिलो पनि भयो। एउटा अब दाईको जस्तै गाइड गरेर हामीलाई दाईले अब आफ्नो जिम्मेवारीमा आफूले त्यो कम्पनीमा सबै प्रब्लम धानेर आफूले चाहिँ हाम्रो लागि त्यत्रो गरिदिनु भएको छ। त्यसको लागि म दाईप्रति एकदम आभारी छु।
आफू देशमा हुँदाखेरि, आफ्नो देशमा रोजगारी नहुँदा हामी जो कोहीलाई पनि डेभलपमेन्ट कन्ट्रीहरू जान जो कोहीलाई पनि मन लाग्छ। जापान, अस्ट्रेलिया, अमेरिका जुनसुकै देशमा पनि जान हामी आतुर हुन्छौँ। यसैबिचमा मैले भाइलाई के भनेको थिएँ भने नेपालमा जापान जानको लागि कति आतुर थियो हैन, जापान नेपालमा हुँदाखेरि जापान कस्तो सोचेको थियो, कसरी आफ्नो लाइफलाई चाहिँ इजीसँग चलाउन सक्छु सक्दिनँ के सोचेका थियो र सोचेको कुरा जापान आएर पायो कि पाएनौ भनेर सोद्धा यसो भन्छ।
दाइ अब पहिले अब लाग्थ्यो कि अब जापान स्वर्ग हो यस्तो उस्तो, अरूहरूले अब यसो उसो सुनाउँदा चाहिँ एकदमै भन्ने जस्तो लाग्थ्यो, तर जस्तो सोचिएको छ एक्ज्याक्टली त्यस्तो चाहिँ छैन के।
तिमी त नेपालबाट आयौ, ठिक छ, जसो तसो आयौ जापानमा, अहिले जसो तसो आफ्नो एउटा लाइफस्टाइल चलाइरहेका छौ, कसरी हुन्छ जापानमा टिकिरहेका छौ। र अब थप नेपालबाट आउने विद्यार्थी नेपाली साथीभाइहरूलाई चाहिँ के भनेर सम्झाउँछौ, के भनेर सजेस्ट गर्छौ भनेर भन्दा यसो भन्छ।
एक कुरा त एक्ज्याक्टली भन्नुपर्दा चाहिँ जापानको बारेमा धेरै अध्ययन गरेर आऊ के, त्यो मान्छेको लय लयमा लागेर कसैले जापान यस्तो छ उस्तो छ भन्दैमा सपना देखाउँदैमा त्यो सपनाको पछि नभाग के। पहिले एक्ज्याक्टली बुझ, त्यसको बारेमा अध्ययन गर, त्यो हो कि होइन, वास्तविकता रियालिटी नबुझिकन चाहिँ नआऊ। आएपछि भाषा चाहिँ यस्तो बनाऊ कि कसैले जिखो सेवकाई गरेर काम अर्को स्कुलको भर अर्को त्यो दायाँ बायाँ कसै त्यो अरू अरू माध्यमबाट म त्यो काममा गराउँला र म जिन्दगी चलाउँला भनेर चाहिँ नआऊ। सक्छ भने आफ्नो तरिकाले राम्ररी पढेर आफ्नो बेस्ट त्यहाँ बनाएर मात्रै आऊ।
यी यस्ता भाइहरूको एकजना दुईजनाको मात्रै गुनासो होइन, ओभरअल मैले भेटेका, मैले जति पनि जना विद्यार्थी भाइ बहिनीहरूसँग, जति पनि नेपाली दाजुभाइहरू दिदीबहिनीहरूसँग भेटेर कुराकानी गरेँ, उनीहरूले जुन कन्सल्टेन्सीबाट आएका छन् त्यो कन्सल्टेन्सीबाट तिमीहरू सेटिस्फाई छौ, जुन कुरा भनिएका थियो, जुन कुरा गर्छु भनिएका थियो, कन्सल्टेन्सीबाट तिमीहरू सेटिस्फाई छौ भनेर सोद्धाखेरि उनीहरू सबैजनाको एन्सर एउटै आउँछ, अह छैनौँ, हामीलाई जे भनिएको थियो, जे गर्छु भनेका थिए त्यो हामीले जापानमा आएर पाएनौँ। हामीले जुन सहयोग, जुन एउटा आश्वासन देखाइएको थियो, देखाइएको हुन्छ नेपालमा हुँदाखेरि कामको विषयमा देखिबाट सबै कुराहरू, त्यो कुराहरू चाहिँ हामीले लगभग जापान आइसकेपछि पाउँदैनौँ। यदि हामीले यो कुराहरू भएन किन भनेर सोद्धाखेरि कन्सल्टेन्सीले उल्टो थर्काउने, त धेरै नबोल, यस्तै यही नै हो, यही नै गर्नुपर्छ, त्यसरी नै हो गर, होइन भने त बढी गर्छ, बढी यताउता बोल्छस् भने तँलाई म नेपाल फर्काइदिन्छु भन्ने सम्म किसिमका धम्कीहरू विद्यार्थी भाइ बहिनीहरूलाई जुन कन्सल्टेन्सीबाट आएका थिए ती कन्सल्टेन्सीहरूले धम्क्याउने पनि गरेको मैले पाएँ होइन। त्यो भएको हुनाले गर्दाखेरि कन्सल्टेन्सीकै भरमा आउँदाखेरि चाहिँ कतिको सहज छ भनेर सोद्धा यसो भन्छन्, यो पनि सुन्नुहोस्।
अब दाइ कन्सल्टेन्सीकै भरमा यदि यहाँ अब आएर यहाँ कामसाम दिन्छ हुन्छ भने भएपछि अहिले धेरै प्रब्लम हुन्थ्यो क्या दाइ। देखाएको केही पाएको त्यस्तो फिलै हुँदैन। आमाबाउलाई चाहिँ यही भन्छु, अब अहिले जे जस्तो दिन आए पनि अब जीवनमा अब छोरा बाहिर गइसक्यो, आमाबाउ भनेर सोचेर अब केही न केही प्रगति गर्छु भनेर अब निस्केपछि भनिन्छ नि, अब तरवारको धारमा हिँड्ने मान्छेले सानतिनो झिनोतिनो काँडाहरूसँग डराउनु हुँदैन। जीवनमा दुःख कसको हुँदैन, सबैको दुःख हुन्छ। बाबाआमा चिन्ता नगर्नु, तपाईँको छोरा अहिले विदेशमा भए पनि दुःख गरिरह भए पनि एक दिन सुख ल्याउने प्रयास अवश्य गर्नेछु। याद आउनुहुन्छ बेला बेला, अब त्यही हो। जापानमा गाह्रो छ, दुःख छ। 4 वर्षसम्म पढ्ने बेलासम्म चाहिँ एकदमै अप्ठ्यारो छ। बुझेर आऊ, पढेर आऊ, त्यत्तिकै हावादारी भरमा 14-15 लाख रुपियाँ तिरेर सपना यदि बोकेर आछौ, यदि गर्नै सक्छु म, जस्तो दुःख आए पनि म त्यसको सामना गरेर जीवनमा प्रगति गर्न सक्छु, अगाडि बढ्न सक्छु, यदि म त्यहाँ गएर मर्न पनि तयार छु भनेर यदि अठोट एउटा सपना बोकेर आउनुहुन्छ भने तपाईँको सपना एक दिन अवश्य पुरा पनि हुनसक्छ। त्यसको साथसाथै सपना भएर मात्र पनि भएन, भाषा पनि बनाऊ, सपना पनि देखेर आऊ। नत्र त्यो हावा कन्सल्टेन्सीको भरमा काम खोजिदिन्छु यस्तो उस्तो भन्दैमा तिमीहरूलाई त्यो लाग्ला, तर तिमीहरूले त्यहाँ देखेको सपना र यहाँ आएर भोगेको सपनामा चाहिँ धेरै फरक हुन्छ। त्यो हुनेवाला केही छैन। मान्छेले जे जस्तो भने नि कन्सल्टेन्सी के हो कस्तो हो दायाँ बायाँ बुझेर मात्र आओ।
यस्ता एक दुईजना नेपाली भाइबहिनी, विद्यार्थी भाइबहिनीहरूको मात्र गुनासो होइन, जापानमा आएको अधिकांश नेपाली भाइबहिनीहरूको गुनासो एउटै हो। नेपालबाट आएका हामी जे भनिएको थियो, जे गर्छु भनिएका थिए, त्यो कुरा हामीले पाएनौँ र आज दुःख भोगिरहेका छौँ, दुःख पाइरहेका छौँ। कमसेकम एउटा मात्रै काम कन्सल्टेन्सीले लगाइदिन्छु अथवा भनिएको कुरा लगाइदिन्छु भन्नु पर्दैन, लगाइदिन्छु भन्नै पर्छ भन्ने पनि छैन, नभने पनि भयो। आउने मान्छेलाई रोक्न सकिँदैन र आउँछन् पनि। आउने विद्यार्थी जो सोच गरेर जापान जान्छु, एनी how Japan जाऊ र जापानमा गएर म दुःख गर्छु, कसरी हुन्छ पैसा कमाउँछु भन्ने हिसाबमा आउन त आउँछन्, तर नभएका कुरा नबोलिदेऊ। सक्छौ हो, हामी लगाइदिन सक्छौँ, एउटा काम तिमीहरूलाई दिलाइदिन सक्छौँ भनिसकेपछि कमसेकम दिलाइदेऊ। गर्न सक्दैनौ नभन, झुटो आश्वासन नदेऊ। हामी छौँ, त्यस्ता नेपाली भाइबहिनीहरूको लागि हामी छौँ र हामीले सहयोग गर्छौँ जबसम्म हामी छौँ। जो हाम्रो कन्ट्याक्टमा आएका नेपाली भाइबहिनीहरू छन्, हामीले हाम्रो तर्फबाट सकेको सहयोग गरेर यसरी नै उनीहरूलाई काम लगाउँछौँ र जापानमा टिक्न सक्ने कन्डिसनमा राख्छौँ। त्यो भएको हुनाले गर्दाखेरि झुटो आश्वासन दिएर कसैको पनि एउटा विश्वासमा खेलवाड नगर्नुहोस्। सक्नु हुँदैन नबोल्नुहोस्, सक्नुहुन्छ गरेर देखाउनुहोस्। होइन भने यस्ता यी नेपाली भाइ बहिनीहरू धेरैजना छन्। एकजना मात्र कन्सल्टेन्सी होइन, दुईटा मात्र कन्सल्टेन्सी होइन, धेरै कन्सल्टेन्सीहरू छन् जो यस्तै भाइहरूको विश्वासमा खेलवाड गरिरहेका छन्। कृपया तपाईँ नेपालमा हुनुहुन्छ, यो विदेशी भूमि हो, त्यो भएको हुनाले गर्दाखेरि तपाईँलाई थाहा छ जापानमा कति गाह्रो छ। अहिले पहिलेको जस्तो छैन। जापानमा काम पाउनलाई अहिले निकै नै कठिनाइ गर्नुपर्छ, धेरैसँग हात जोड्नुपर्छ। एउटा नेपालीले अर्को नेपालीको खुट्टा तान्ने गर्छ। आजसम्म मैले धेरैजना नेपाली भाइ बहिनीहरूलाई सहयोग गर्दै आइरहेको छु। सहयोग गरेँ भन्न खोज्या होइन, तर गरेको कुरा गरेँ हो, मैले गरेको छु र गर्दै आइरहेको छु र गर्छु पनि। गर्दाखेरि धेरैले खुट्टा तानेका छन्, धेरैले अब्जस, धेरैले नराम्रो कुराहरू पनि भन्ने गरेका छन्। भनुन्, भन्नुहोस्, म रोक्दिनँ, तर मेरो कर्म म गरिरहनेछु। मेरो साथ, सहयोग र सपोर्ट सदैव मसँग जोडिएका, मसँग ठोकिएका नेपाली भाइबहिनीहरूतर्फ रहिरहनेछ। उनीहरूको हरेक समस्यामा म पुग्नेछु जबसम्म मैले मेरो पहुँच र मेरो क्षमता, मेरो बौद्धिकताले जति म भ्याउँछु त्यति म उनीहरूलाई साथ सहयोग गर्नेछु। फेरि पनि नेपालबाट आउँदै गर्नुहुने, जो जापान आउने तयारीमा रहनुहुने तपाईँ विद्यार्थी साथीभाइ भाइबहिनीहरू जति पनि जनाहरू हुनुहुन्छ, कृपया तपाईँहरू अझै पनि कन्फ्युजनमा हुनुहुन्छ, अझै पनि एउटै मात्रै कन्सल्टेन्सीको भरमा हुनुहुन्छ, एउटै मात्रै कुरामा लागि परिरहनु भएको छ भने अघि मैले देखाएका भिडियोहरू पक्कै हेर्नुभयो। अब चाहिँ भने केही बुझ्नुहोला, केही सतर्क भएर आउनुहुन्छ, केही आवश्यक कुराहरू थप तपाईँहरूले चाहिँ बुझ्नुपर्ने केही कुराहरू पक्कै भिडियोबाट पाउनुभयो भन्ने आशा राखेको छु। फेरि पनि भिडियोमा यस्तै तपाईँहरूलाई सन्देशमूलक भिडियो लिएर पक्कै पनि आउनेछौँ र त्यतिन्जेलका लागि बिदा माग्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाइदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।